काका।
हजुर।
यो रक्सी भन्ने चिज कसले बनायो होला, किन बनायो होला है काका?
यो रक्सी भन्ने चिज खासमा बनाउनु चाहिँ भगवान्ले नै बनाउनु भएको रहेछ। राक्षसहरूलाई खुवाउनको लागि बनाएको रहेछ क्या। यो राक्षसहरूले अति नै दुःख दिन थालेपछि, केही गर्दा पनि केही सिप नलागेपछि यिनीहरूले चाहिँ भगवान्ले चाहिँ यिनीहरूलाई एक आपसमै जुदाएर आफू आफूभित्र लडाएर चाहिँ यिनीहरूको सर्वनाश गराउनु पर्यो भनेर एउटा जुक्ति निकालेर चाहिँ यो रक्सी भन्ने चिजको आविष्कार गर्नुभएको रहेछ क्या। त्यही भएर हामी पनि अहिले यो रक्सी खाएपछि आफै आफूभित्र झगडा हुन्छ नि त। र भगवान्कै सोच अनुसार राक्षसको सर्वनाश त भएछ, त्यसपछि रक्सी चाहिँ बचेछ। फेरि त्यो बचेको रक्सी चाहिँ एक दिन मान्छेले फेला पारेछ, के रहेछ भनेर चाखेर हेरेछ। चाखेपछि सुर पनि आयो, आँट पनि आयो है। घरमा गएर बुढी कुर्न थालेछ। त्यसपछि दिनकै त्यहाँ रक्सी खाएर आउँदै घरमा गएर बुढी कुर्दै गर्न थालेछ। अनि एक दिन बुढी चाहिँ होइन यो के भएछ आजकल, के खाएर आएर चाहिँ मलाई पिर्दो रहेछ भनेर चियाउन जानु पऱ्यो भने चियाउँदै जाँदाखेरि बुढो त फेरि नालीमा सुतिरहेको भेटेछ। अनि के गर्दो रहेछ भने एकछिन हेरेर बसेको त एउटा कुकुर आएर तिरिक्क मुखमा मुतिदिँदो रहेछ अरे। अनि बुढो झ्यापतालमा भो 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 नाइ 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 नखाने भन्दो रहेछ अरे। अनि बुढी चाहिँ त्यो देखेपछि ए यो कुकुरको मुत खाएर आएर चाहिँ तैँले मलाई पिर्दो रहेछ भनेर चाहिँ त्यो दिनदेखि चाहिँ हामी छोरा मान्छेहरू रक्सी खाएर घर जाँदाखेरि बुढीहरूले आज पनि कुकुरको मुत धोकेर आइस होइन भन्नु कारण चाहिँ त्यहाँबाट सुरु भएको अरे क्या खासमा। त्यस्तै भन्दो रहेछ, खै हो कि होइन थाहा छैन यार।